कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार। अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरे टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरू, राजनीतिक, सामाजिक, आर्थिक र समसामयिक विषयहरूमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। अहिले अस्ट्रेलियामा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको निर्वाचन आउन अब केही समय मात्रै बाँकी छ र यो निर्वाचनको सङ्घारमा निर्वाचन सम्बन्धी विभिन्न गतिविधिहरू भइराखेका छन्। विभिन्न व्यक्तित्वहरूले उम्मेदवारीको घोषणाहरू गर्ने सन्दर्भहरू चलिराखेको छ र सँगसँगै खास गरी उम्मेदवारी बन्ने सन्दर्भभन्दा पनि पहिला चाहिँ मेम्बरसिप खोलेको र मेम्बरसिप खोलेर पनि अहिले स्थगन भइसकेको अवस्था छ। र यो बिचमा एनआरएनए र यो सङ्गठनसँग जोडेर विभिन्न गतिविधिहरूको कुरा गर्दाखेरि एनआरएनएसँगको फन्डको विषयमा, आर्थिक हिसाब किताबको विषयमा, यसको लगानी र विभिन्न विषयमा जोडिँदाखेरि चाहिँ कस्तो रहन्छ त भन्ने विषयमा पनि थुप्रै किसिमका प्रश्नहरू, विषयहरू उठ्ने गर्छन् बेला बेलामा। र यो सन्दर्भमा अहिले गैर आवासीय नेपाली सङ्घको फन्डको अवस्था कस्तो छ, आर्थिक हैसियत कस्तो छ र यो मेम्बरसिपको विषयमा पहिला पहिलाको निर्वाचनदेखि पनि विभिन्न किसिमका बल्क मेम्बरसिपहरूको विषयमा विवादहरू आउने गर्थे र त्यसलाई अन्त्य गर्नको लागि भनेर अहिले अनलाइन प्रणालीमा अलिकति स्तरीय रूपमा मेम्बरसिपको विकास गरिएको भन्ने पनि समस्याहरू अझै पनि छन् भन्ने कुराहरू बाहिर सुनिरहँदाखेरि वास्तविकता के हो लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। गैर आवासीय नेपाली सङ्घका कोषाध्यक्ष हुनुहुन्छ र व्यवसायका हिसाबले उहाँ आफ्नो छुट्टै व्यवसायमा पनि हुनुहुन्छ। Third Eye Restaurant and Function सेन्टरका डाइरेक्टर हुनुहुन्छ भने ल्यान्ड एन्ड लिज रियल्टीका सेल्स अफिसर हुनुहुन्छ। र खास गरी आज हामी उहाँको बिजनेसभन्दा पनि बढी चाहिँ गैर आवासीय नेपाली सङ्घको गतिविधि र उहाँलाई कोषाध्यक्षको रूपमा हामी प्रस्तुत गर्दैछौँ। अच्युत थपलिया आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
Thank you, धन्यवाद गणेशजी।
अब मैले परिचयको सन्दर्भमा पनि जोडेँ, तपाईँ सामाजिक रूपमा जति क्रियाशील हुनुहुन्छ त्योभन्दा पनि अझै बढी तपाईँ व्यवसायमा हुनुहुन्छ होइन? कसरी बित्छ एउटा सामान्य दिनचर्या, तपाईँको व्यावसायिक जीवनमा अलिकति सुरु गरौँ जस्तो लागिरहेको छ, किनभने नेपालीहरूले सञ्चालन गरेको रेस्टुरेन्टहरूमध्ये हामीले धेरै सुन्ने नाम थर्ड आई जो रकडेलमा छ, र त्यस पछाडि अहिले पछिल्लो समय तपाईँ रियल इस्टेटमा पनि हुनुहुन्छ होइन?
हजुर, ठिक भन्नुभयो।
यो तारतम्य, समयको व्यवस्थापन र यो बिजनेसमा तपाईँको इन्ट्रीको बिचमा थोरै बताइदिनुहोस् न सुरुमा।
Thank you Ganeshji, धेरै धेरै धन्यवाद मलाई यो एउटा अवसर दिनुभयो। म लाहुरे टिभी जुन चाहिँ निकै पपुलर अनलाइन टिभी हो, लाहुरे टिभीको टिमलाई, यो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो गणेशजी, वास्तवमा यो समय समायोजन निकै कठिन कुरा हो। म एकजना म पिता पनि हो, मेरा दुईवटा छोरा छन् र तपाईँले भने जस्तै व्यवसायी पनि हो। म दुईवटा व्यवसायमा संलग्न छु र एनआरएनको निकै महत्त्वपूर्ण पोजिसन, कोषाध्यक्षको पोजिसन पनि सम्हालिरहेको छु। समयलाई अहिलेसम्म निकै अप्ठ्यारोसँग एकदमै तपाईँको समयको बन्धनले बाँधेर मलाई चाहिँ अगाडि बढाइरहेको छ। मैले समयलाई अहिलेसम्म म्यानेज गर्न सकिरहेको छु। यसर्थ पनि सकिरहेको छु कि मलाई मेरो परिवारबाट पनि पूर्ण समर्थन छ सामाजिक कार्य गर्नको लागि र व्यवसाय गर्नको लागि त रहने नै भयो। यिनै कुराहरूले गर्दाखेरि म सफल भइरहेको छु समयलाई समायोजन गर्नको निम्ति।
तपाईँ यता गैर आवासीय नेपाली सङ्घमा पनि कोषाध्यक्षको रूपमा अहिले हुनुहुन्छ यो कार्यकालमा होइन? अब तपाईँ व्यवसायमा पनि हुनुहुन्छ। मैले एउटा कुरा के तपाईँसँग बुझ्न खोजेँ भने प्रायःजसो यो गैर आवासीय नेपाली सङ्घमा एक्टिभली लाग्ने अफिस बियररहरू कुनै न कुनै व्यवसायमा संलग्न भएको देखिन्छ होइन? त्यो चाहिँ अब फाइदाको रूपमा चाहिँ व्यवसायको प्रमोट गर्न पनि सजिलो हुने, यो व्यवसायमा छु म भनेर मान्छेहरूलाई यसो भेट्दा, गफ गर्दा, मिटिङमा जाँदा जहाँसुकै मान्छेहरू भेट्दाखेरि प्रमोट पनि हुने, कतिको सजिलो अप्ठ्यारो के हुँदो रहेछ? कतिपय चाहिँ फेरि व्यवसायलाई समय दिन सकेको छैन, मैले फ्यामिलीलाई समय दिन सकेको छैन भन्ने पनि सुनियो, तर त्यो चाहिँ भन्ने कुरा होला, वास्तवमा चाहिँ फाइदै हुन्छ होला होइन?
हजुर, यो मेरो सवालमा चाहिँ एउटा संयोग मात्रै हो गणेशजी। वास्तवमा म एनआरएनमा लागेर मैले व्यवसाय सुरु गरेको होइन। म एनआरएनको कोषाध्यक्ष हुनुभन्दा अगाडि नै व्यवसायी भइसकेको थिएँ। मेरो लाइफमा चाहिँ एउटा संयोग मात्रै हो। तपाईँले भने जस्तै कुराहरू देखिएको पनि छ। एनआरएनका पदाधिकारीहरू एनआरएनमा प्रवेश गरिसकेपछि व्यवसायी हुने भएका कुराहरू पनि त्यो इक्जाम्पल उदाहरणहरू हामीसँग छन चाहिँ मेरो लागि चाहिँ त्यो संयोग मात्रै हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ एनआरएनमा लागिरहँदाखेरि म एकजना सामाजिक कार्यकर्ता भएको कारणले गर्दाखेरि आफूसँग भएका केही समय यदि मैले मेरो व्यवसाय र मेरो परिवारलाई दिइसकेपछिको समय चाहिँ समाजमा दिन सक्छु कि भन्ने हेतुले, दिनुपर्छ भन्ने हेतुले एकजना सामाजिक प्राणी भएको नाताले त्यो समय मैले म्यानेज गरेर नेपाली कम्युनिटीलाई, नेपाली समुदायलाई आफ्नो समय दिइरहेको छु। यसमा म निकै हर्षित पनि छु, खुसी पनि छु।
अब यसमै एउटा प्रतिप्रश्न तपाईँलाई जोडिहालेँ, त्यसपछि हामी मूल विषयमा जाउँला।
हजुर हजुर
अब अर्को पाटो चाहिँ त्यसबाट हेर्दाखेरि कस्तो पनि हो भन्छन् मान्छेहरू भने, सङ्घमा लाग्नको लागि व्यवसायी व्यापारी हुनैपर्छ, नत्र त पैसा खर्च गर्नुपर्छ, पैसा खर्च गर्नै सकिँदैन नि व्यवसाय नगरे मान्छेले त भन्ने पनि एक खालको जमात हामी भेटेका छौँ, देखेका छौँ होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ कति सत्यता छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली गणेशजी, के छ भन्दाखेरि अब तपाईँको सामाजिक कार्य गर्दाखेरि कतिपय बेलामा तपाईँको विकेन्डमा प्रोग्रामहरू हुने गर्छन्। शनिबार आइतबार प्रोग्राम हुने गर्दाखेरि व्यवसाय र व्यापार नगर्ने मान्छेहरू त्यो शनिबार र आइतबार काम गर्न रुचाउनुहुन्छ। अनि शनिबार र आइतबारको काम काटेर सामाजिक कार्य गर्न जाँदाखेरि दोहोरो आर्थिक चाहिँ घाटा पनि हुने गर्छ। किनभने शनिबार आइतबार पैसा पनि बढी आउँछ काम गर्दाखेरि, अनि शनिबार आइतबार काममा नजाँदाखेरि एक त त्यहाँ घाटा भयो, अर्को कुरा चाहिँ हामी आफैले जो चाहिँ प्रोग्राममा अग्रसर भएर जान्छौँ, हामी आफैले नै आफ्नो पकेटबाट पैसा खर्च गर्नु परिराखेको परिप्रेक्ष्य हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो व्यवसाय नगरेका साथीहरूलाई त्यहाँनिर गएर इम्प्याक्ट पर्यो र जसले आफ्नो व्यवसाय गर्नुभएको छ उहाँहरूको चाहिँ समय भनेको प्रायः जसो मन्डे टु फ्राइडे उहाँहरू व्यस्त हुनुहुन्छ, विकेन्ड उहाँहरूको खाली हुन्छ र त्यो विकेन्ड खाली भएको कारणले गर्दाखेरि उहाँहरूको समय चाहिँ उहाँहरूले विकेन्डमा त्यसरी दिइरहन सक्नुभएको छ। त्यो एउटा तपाईँले भनेको कुरा चाहिँ सत्य हो हो हो।
त्यसमा पनि सत्यता छ होइन। अब हाम्रो मूल विषयमै प्रवेश गरौँ।
हस्,
तपाईँ यो कार्यकालको गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको ट्रेजररको रूपमा लगभग लगभग कार्यकाल सकिन पनि लाग्यो होइन।
हजुर, हो हो हो,
हुन त फ्रन्टमा त्यति धेरै नआउने पोस्ट पनि हो होइन, ट्रेजरर भनेको संस्थाभित्र चाहिँ एक्टिभली काम गर्नुपर्ने मान्छे, तर फ्रन्टमा धेरै आउने एक्टिभिटिज गर्नेमा त्यति धेरै आउनु नपर्ने खालको जिम्मेवारी यो पदले बोक्छ होइन।
सही सही कुरा, हजुर हजुर, हो हो।
नर्मली तपाईँको अनुभव कस्तो रह्यो, कसरी बित्ने भयो यो कार्यकाल?
यो कोषाध्यक्ष भनेको तपाईँले थोरै परिभाषा पनि दिनुभयो, फ्रन्टमा आउन नपर्ने तर भित्र चाहिँ तपाईँको धेरै कामहरू गर्नुपर्ने ठाउँ रहेछ। मलाई त के लागेको छ भन्दाखेरि, के लागिरहेको छ भने म के कुरा पनि उठाउन चाहन्छु भनेदेखि ट्रेजरर को कामलाई सजिलो बनाउनको निम्ति अबको विधानमा एकजना सह ट्रेजरर, सह कोषाध्यक्षको व्यवस्था पनि गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यो ज्वलन्त देखेको छु। यहाँ तपाईँको यति धेरै कामहरू हुन्छन्, यत्रो धेरै हामी कहाँ 6वटा स्टेट छ, हरेक स्टेटमा प्रोग्रामहरू भइरहेको छन्। प्रोग्राम हुने बित्तिकै त्यहाँ आर्थिक कुराको चाहिँ आर्थिक कारोबार हुन्छ, लेनदेनको कारोबार हुन्छ। ती लेनदेनको कारोबारलाई चाहिँ पारदर्शी बनाउनु पर्ने हुन्छ। हुन त हामीसँग स्टेटका कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको पनि प्रत्यक्ष रोल हुन्छ नै, तथापि स्टेटको कोषाध्यक्षभन्दा पनि माथि सेन्ट्रल कोषाध्यक्षको चाहिँ दायित्व धेरै हुन्छ, किनकि एट the end त्यसको जवाफदेहिता सेन्ट्रल कोषाध्यक्षले दिनुपर्ने भएको हुनाले गर्दाखेरि फ्रन्टमा जान नपरे पनि बिहाइन्ड the scene कोषाध्यक्षको जिम्मेवारी ठुलो हुन्छ। हरेक दिन 2 घन्टा जस्तो तपाईँको चाहिँ कोषाध्यक्षले एनआरएनको निम्ति आफ्नो समय घरैबाट पनि दिइराख्नुपर्ने अवस्था चाहिँ मैले भोगेको छु।
हुँदो रहेछ होइन।
हजुर
अब पर्टिकुलरली तपाईँको अहिलेको यो कार्यकालमा चाहिँ जस्तो एनआरएनए अस्ट्रेलियाको सन्दर्भमा तपाईँहरूले काम सुरु गर्दाखेरि, तपाईँहरू निर्वाचित भएर आउँदाखेरि चाहिँ भनिन्थ्यो कि तपाईँहरूको फन्डमा खासै ब्यालेन्स थिएन होइन, फन्ड जेरो जस्तै अवस्थामा थियो।
हजुर
फेरि अघिल्लो कार्यकाल 2015देखि नै अडिटहरू नभएको समस्याहरू पनि थियो भन्ने कुराहरू पनि त्यतिखेरदेखि नै बाहिर आएका थिए।
हजुर हजुर।
अब यी कुराहरूमा कतिको सत्यता रहेछ र त्यस पछाडिको तपाईँको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो त्यसको?
धन्यवाद गणेशजी, बहुत जेन्युन क्वेसन गर्नुभयो। तपाईँले सुनेका कुराहरू म 100% सत्य कुरा हुन्। म एनआरएनको कोषाध्यक्ष भइरहँदाखेरि हामीसँग ठुलै फन्ड थियो। मैले तत्कालीन नेतृत्वलाई फोन गरेर नै बधाई दिएको थिएँ, धन्यवाद तपाईँले ठुलो फन्ड जम्मा गरिदिनु भएको छ, यो फन्डको सही ठाउँमा सही तरिकाले सदुपयोग गर्छु भनेर मैले तत्कालीन प्रेसिडेन्टलाई पनि मैले फोन गरेर चाहिँ धन्यवाद दिएको थिएँ।
ए
तर परिस्थिति के भएको रहेछ भनेदेखि आइसिसीले चाहिँ नेपालमा एनआरएनको आफ्नै बिल्डिङ बनाउने भनेर चाहिँ एनसिसी प्रत्येक एनसिसीलाई 10 US डलरको लेभी तोकेको रहेछ। त्यही मुताबिक एनसिसी अस्ट्रेलियालाई पनि 10 US डलरको लेभी तोकिएको रहेछ। त्यो 10 US dollar भनेको चाहिँ तपाईँको हाम्रो त्यतिखेर 8000 प्लस मेम्बर थियो हाम्रो 17-19मा 10,000, 8,000, सरी 8,000 मेम्बरको इन्टु 10 US dollar भनेको तपाईँको 80,000 USD चाहिँ हामीले नेपाल पठाउनु पर्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो कोषमा ठुलो एउटा चाहिँ ठुलो त तपाईँको आर्थिक भार बेहोर्न आइपऱ्यो। हुन त आइसिसीले बिल्डिङ बनाउँदै थियो, त्यो हाम्रो आफ्नै घर हो। त्यो घर बनाउनको निम्ति हामीले नाइ भन्न सक्ने अवस्था पनि थिएन। तर
त्यही बिल्डिङ अहिले विवादमा परेको पर्न चाहिँ फेरि होइन?
त्यही घर पनि अहिले विवादमा छ। तपाईँले भनेको कुरा सत्य हो। हाम्रो भनाइ चाहिँ के रह्यो भन्दाखेरि विशेष गरी म कोषाध्यक्षले चाहिँ मैले के कुरा राखेको थिएँ भने 10 US डलरभन्दा पनि यो हाम्रो कार्यकाललाई 5 US dollar तोकियोस् र हामीभन्दा पछाडि आउने कार्यकाललाई चाहिँ 5 US dollar तोकियोस्। त्यो गर्दाखेरि एउटा फेर पनि हुन्थ्यो र हामीले चाहिँ 2 वर्ष एनआरएन अस्ट्रेलियाको दैनिकी चलाउन पनि सकिन्थ्यो भन्ने कुरा।
तर होइन, कतिपय हामी अघिल्लो कार्यकालका अफिस बेयररहरूसँग कुराकानी गर्दाखेरि चाहिँ हामीले एकदमै सजिलो ठाउँमा ल्याएर छोडिदिएका छौँ संस्थालाई, फन्ड पनि राम्रो कलेक्सन गराएर छोडिदिएका छौँ, एभ्रिथिङ स्मुथली जानलाई अब नयाँ कार्यकाललाई झन् सजिलो हुन्छ भनेर भन्नुहुन्थ्यो इन्फर्मली कुरा आउँदाखेरि धेरै जसोले।
हजुर हजुर,
त्यो होइन रहेछ होइन?
त्यो कुरामा पनि उहाँहरूले फन्ड चाहिँ जम्मा गर्दैको हो। मैले अघि नै हजुरलाई म त्यो भनिसकेँ। फन्ड जम्मा गरिरहँदाखेरि उहाँहरूले फन्ड कता जाँदैछ भन्ने खालको पनि एक खालको कमिटमेन्ट गरिदिनु भएको रहेछ।
ए
जुन चाहिँ मैले बिल्डिङको लागि एनसिसी बिल्डिङ, आइसिसीको बिल्डिङ बन्दैछ नेपालमा भनेर जुन कुरा राखेँ, त्यसको निम्ति चाहिँ उहाँहरूले जम्मा गरिदिनुको फन्ड हामीले त्यता पठाउनु पर्यो र हामी फन्डविहीन अवस्थामा रह्यौँ। फन्डविहीन अवस्थामा पनि एनआरएन अस्ट्रेलियालाई चाहिँ यो झन्डै झन्डै 22 महिना कुशलतापूर्वक सञ्चालन गर्न म लगायत हाम्रो टिम सफल भएको छ। यो चाहिँ एउटा कुशल व्यवस्थापनको कारणले पनि यो सम्भव भएको हो। गणेशजी, म त्यो कुरा हजुर
अब जस्तो अनि अडिटको कुरा के रहेछ? जस्तो कम्पनी अडिट नभएको भन्ने पनि थियो।
हजुर गणेशजी, तपाईँले त्यो कुरा जे जति सुन्नुभएको छ अडिटको विषयमा पनि त्यो कुरा पनि तपाईँले सत्य सुन्नुभएको हो। अडिट 15-16, 16-17 को अडिट पनि तत्कालीन नेतृत्वले, तत्कालीन त्यतिखेरका जिम्मेवार साथीहरूले गर्नुभएको रहेछ।
ए
के टेक्निकल कारण थियो त्यो त म जान्दिनँ र त्यतिखेरको त्यो बाँकी रहेको काम पनि 15-16, 16-17 को अडिट पनि मैले आफ्नो कार्यकालमा म आएपछि त्यो सम्पन्न गरेको छु र म आइसकेपछि 17-18 को अडिट पनि मैले गरिसकेको छु र 18-19 को पनि अडिट हामीले चाहिँ एजिएममा जुन चाहिँ 10th of अगस्तमा हाम्रो एजिएमको डेट घोषणा भएको छ भिक्टोरियामा, त्यो डेट दिनमा हामी यो वर्षको अडिट पनि दिन्छौँ। त्यसको लागि म लागिसकेको छु। मसँग सबै पूर्वाधारहरू तयार छन्।
भनेपछि अब अहिलेको ट्रेजररले चाहिँ अघिल्लो कार्यकालको ट्रेजररले अथवा त्यो बेलाको टिमले गर्नुपर्ने काम गरेको रहन्छ, हामीले अहिले व्यवस्थापन गऱ्यौँ भनेर तपाईँले अहिले जसरी भनिरहनु भएको छ त्यसरी नै अब आउने साथीहरूले पनि पहिलाको साथीहरूले गरेर रहन्छन् भनेर भन्ने दिन नआउने ढङ्गले तपाईँले सबै कुराहरू क्लियरली सबै कुराहरू सकेर ह्यान्डओभर गर्नुहुन्छ होइन
हजुर, हामी आइसकेको पहिलो कार्यकालको त गरि नै सकेका छौँ।
तपाईँको टिमले?
अब यो अन्तिम कार्यकालको पनि म धेरै धेरै 80% मैले काम सकिसकेको छु अडिटको। बाँकी 20% पनि म सकेर नयाँ कोषाध्यक्षलाई स्वस्थ रूपमा एनआरएन अस्ट्रेलियाको आर्थिक कोष हस्तान्तरण गर्नको निम्ति आतुर छु। हजुर
अब हामीले आर्थिक कोषको विषयमा, फन्डको विषयमा एनआरएन अस्ट्रेलियाको कोषाध्यक्षसँगै अहिले बसेर कुराकानी गरिरहँदाखेरि अब फन्डको विषयमा हामी एकदमै डिटेलमा कुरा गर्नको लागि सबभन्दा योभन्दा राम्रो मौका अर्को कुन होला होइन?
हजुर हजुर, सही कुरा।
त्यो कारणले अब यो फन्ड आजको दिनमा चाहिँ तपाईँहरूसँग कति फन्ड छ?
ठ्याक्कै भन्दाखेरि गणेशजी, अब यो कतिपय कुरा अलिकति गोपनीय कुरा पनि हुन सक्छन् आर्थिक कुराहरूमा। हामीसँग झन्डै झन्डै 11,800, झन्डै झन्डै भनौँ 12,000 चाहिँ मेम्बर बन्नु भएको छ यसपालि।
मेम्बर हुनुभएको छ।
आर्थिक हिसाबले हामी निकै मजबुत छौँ भन्छु म तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण एनआरएन प्रेमी महानुभावहरूलाई पनि म यो कुरा अवगत गराउन चाहन्छु।
अनि फिगरमा पनि करिब करिब टेन्टेटिभ अमाउन्ट
हाम्रो चाहिँ यस्तो छ, एक पर मेम्बर बराबर हामीले $25 लिन्छौँ र हामीलाई पेपालको कमिसन काटेर 24.48 सेन्ट हाम्रो अकाउन्टमा जम्मा हुन्छ। त्यसलाई इन्टु 11,800 चान्चुन गर्दाखेरि त्यति हामीसँग छ।
जति आउँछ त्यति छ। त्यो बाहेक अरूबाट आउने इन्कम केही पनि थिएन।
हजुर, त्यो बाहेक अरू हामीबाट आउने इन्कमहरू
जस्तो विभिन्न विभिन्न इभेन्टहरू, नेपाल फेस्टिभल लगायतका कार्यक्रमहरू पनि प्रफिटमै छन् भनेर विभिन्न व्यक्तिहरूले बोलिरहेको हामी सुनिरहेको थियौँ।
हजुर, त्यो होइन, हामीले एनआरएनले गरेका हरेक आर्थिक हरेक इभेन्टहरू सफल इभेन्टहरू बने। हाम्रो कार्यकालमा कुनै पनि इभेन्ट आर्थिक रूपमा चाहिँ कमजोर बनेन। अरू हिसाबले त सफल नै थिए हाम्रा इभेन्टहरू, आर्थिक हिसाबले पनि हामीले गरेका इभेन्टहरू घाटामा हाम्रा इभेन्टहरू रहेनन् सबै स्टेटको।
भनेको कुनै पनि इभेन्ट घाटामा चाहिँ गएन होइन, सबै स्टेटको।
हजुर, यसको लागि हरेक स्टेटका साथीहरू, त्यहाँका कोषाध्यक्ष का टिमहरूको हार्डवर्कलाई म सलाम गर्न चाहन्छु। हजुर
अब यो फन्डभित्रै पनि तपाईँहरूको त फेरि यहाँ सोसल वेलफेयर फन्ड भन्ने छ, स्टुडेन्टहरूको युथको लागि वेलफेयर फन्ड छुट्टै छ होइन, त्यसको चाहिँ छुट्टै फन्डमा पनि छुट्टै रकम छ कि जति तपाईँको ओभरअल आफ्नो कोषमा छ त्यसबाटै खर्च हुने हो?
हजुर, हो, हजुर। ती स्वायत्त फन्डहरू हुन्। ती फन्डहरूसँग आफ्नो बजेटहरू छ। हाम्रो सोसियल वेलफेयर फन्ड अस्ट्रेलियाको एनआरएनको सबभन्दा हामीले गर्व गर्ने फन्ड भनेको चाहिँ सोसियल वेलफेयर फन्ड हो। त्यो फन्डले चाहिँ अस्ट्रेलियामा रहेका नेपालीहरू जसलाई चाहिँ कुनै किसिमको अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो पर्दाखेरि हामीले त्यस फन्डबाट सहयोग गर्ने गरेका छौँ। त्यो फन्डसँग छुट्टै आफ्नो बजेट छ भन्ने कुरा म यहाँलाई चाहिँ त्यो जानकारी गराउन चाहन्छु।
अनि यो तपाईँहरूको कार्यकालमा चाहिँ त्यो फन्डबाट कति रकम के के कामलाई कसलाई सहयोग गर्ने भन्ने रेकर्ड पनि तपाईँहरूसँग केही छ?
हो गणेशजी, यो धेरै इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो सोसियल वेलफेयर फन्डबाट हामीले झन्डै झन्डै यो 22 महिने कार्यकालमा 20जना नेपालीहरूको उहाँहरूले मृत्युवरण गर्नुभयो। विविध कारणले गर्दाखेरि 20जना नेपालीहरूलाई चाहिँ हामीले यो 22 महिनाकै अवधिमा 20जना नेपालीहरूलाई चाहिँ उहाँहरूको फ्युनेरललाई सहयोग होस् भनेर अथवा उहाँहरूको बडीलाई नेपाल पठाउनको निम्ति सहयोग होस् भनेर आर्थिक सहयोग गरेका छौँ 22,000को दरले।
यो 22 महिनाकै अवधिमा 20 जनालाई है?
त्यस्तै गरेर 21जना हाम्रा नेपाली विद्यार्थीहरू, अभिभावकहरू र अरू अरू भिसामा रहेका साथीहरू 21जनालाई चाहिँ हामीले यो फन्डबाट सहयोग गरेका छौँ। र एनआरएन अस्ट्रेलियाको यो फन्डको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ त्यो खालको सहयोग पाएका छन्। र मैले एउटा कुरा के पनि हाम्रो इसीको मिटिङमा, एनसिसीको मिटिङमा के कुराको अनुरोध गरेको थिएँ भने, यदि सोसियल वेलफेयर फन्डबाट राहत लिन हामी राहत दिँदैछौँ, राहत लिन चाहने मान्छेहरू हुन्छन् भने एटलिस्ट उहाँहरू एनआरएन अस्ट्रेलियाको मेम्बर बन्नु पर्यो। त्यो चाहिँ एउटा क्राइटेरिया बनायौँ भने एनआरएन अस्ट्रेलियाको पपुलारिटी अथवा एनआरएन अस्ट्रेलियाको मेम्बर सङ्ख्या पनि बढ्नेछ भन्ने कुरा राखेको थिएँ। परिस्थितिले मेरो त्यो कुरालाई पास हुन दिएन।
अभिभावकहरूलाई, अरू भिसामा रहेकाहरूलाई अथवा यहाँ जसले मृत्युवरण गर्नु पर्यो विभिन्न कारणले उनीहरूलाई, त्यो बाहेक जस्तै स्टुडेन्टहरूलाई पनि सहयोग गरेको केही केसहरू छन् तपाईँहरूसँग?
हजुर, हो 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 हजुर। यसमा चाहिँ गणेशजी म जोड्न चाहन्थेँ, यहाँले कुरा राख्नुभयो, क्वेसन राख्नुभयो।
ठिक छ।
विशेष गरी यो फन्डबाट राहत बढी तपाईँको त्यो एउटा चार्ट हेर्नुहुन्छ भने, ग्राफिकल चार्ट हेर्नुहुन्छ भने सबभन्दा बढी त्यसबाट लाभान्वित चाहिँ विद्यार्थीवर्गले नै पाउनुभएको छ। विद्यार्थीहरू नै बढी चाहिँ यो फन्डबाट सहायता लिन सफल हुनुभएको छ। गणेशजी,
त्यो चाहिँ विद्यार्थीले काम पाउने सन्दर्भमा अथवा अरू स्किलहरू सिक्ने सन्दर्भमा कि अरू सन्दर्भमा? किनभने बाहिर त विद्यार्थीहरू त्यति सन्तुष्ट भएको देखिया छैन हामीले एनआरएनसँग।
यस्तो छ। हजुर, हामीले वास्तवमा हामी अलिकति हाम्रो ल्याक पनि हुनसक्छ। हामीले यसलाई चाहिँ एउटा प्रचारको तरिकाले लान सकेनौँ। एनआरएन अस्ट्रेलियाले प्रचारको तरिकाले लानु पर्थ्यो पर्दैन थियो, एउटा बहसको विषय बन्ला। तर हामीले विद्यार्थीहरूलाई इन्डिभिजुअल्ली हाम्रो टिमका साथीहरूले विद्यार्थीहरूलाई निकै सहयोग गर्नुभएको छ। तपाईँको जबको खोज्ने सिलसिलामा होस्, जब लगाइदिने सिलसिलामा होस्, चाहिँ तपाईँको अप्ठ्यारोमा परेका साथीहरूलाई हजुर
त्यो चाहिँ तपाईँहरूको टिमको व्यक्तिहरूले इन्डिभिजुअल्ली जसलाई जहाँ जहाँ एक्सेस छ त्यसरी गरिरहनु भएको छ।
इन्डिभिजुअल गरिरहनु भएको छ।
अब संस्थागत रूपमा चाहिँ गरिएको चाहिँ नहुन सक्छ होइन?
संस्थागत रूपमा मैले यहाँलाई भने सोसल वेलफेयर फन्डबाटै आर्थिक सहयोग गएको छ। कतिपय यस्ता पनि सहयोगहरू भएका छन् जो चाहिँ विद्यार्थीहरू बिरामी हुनुहुन्छ, उहाँहरूसँग चाहिँ खर्च छैन बिरामीको लागि र प्राइभेट हेल्थ फन्डहरू पनि छैन, त्यस्ता विद्यार्थीलाई पनि हामीले चाहिँ यो कोषबाट सहयोग गरेका छौँ। विद्यार्थीहरू मानसिक रूपमा स्ट्रेस हुनुभएको छ, त्यस्ता साथीहरूलाई हामीले नेपाल पठाउनको निम्ति एयर प्लेनको टिकट समेत काटेर नेपाल पठाएका छौँ। डोमेस्टिक भाइलेन्समा भएका महिला साथीहरू उहाँहरूलाई समेत यो फन्डबाट हामीले सहयोग गरेका छौँ। हजुर गणेशजी।
भनेपछि अब समग्रमा हामीले फन्ड, सोसल वेलफेयर फन्ड अनि अरू फन्ड र ओभरअल एनआरएनको फन्ड कस्तो छ अहिले भन्दाखेरि स्ट्रङ नै छ भनेर बुझ्यो होइन?
स्ट्रङ नै छ, त्यो फन्डहरू स्ट्रङ नै छ। अबको यो मेम्बरबाट शुल्कबाट उठेका पैसाहरू पनि
अब उम्मेदवारहरूको घोषणा हुन थालेपछि त्यसबाट पनि थप रकमहरू आउँदै जान्छ, किनकि म्याक्सिमम् $2000 छ जस्तो लाग्छ मलाई प्रेसिडेन्टको होइन?
सही कुरा गर्नुभयो हजुर। उम्मेदवारी हजुर, हो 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 हजुर, हो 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 हो,
गर्दाखेरि अब त्यो सङ्ख्या ठुलै हुन्छ, त्यसैले ठुलै रकम जम्मा हुनेवाला छ
ठुलै ठुलै सङ्ख्या त्यहाँ मलाई जहाँसम्म लाग्छ 50K भन्दा माथि नै हामीले चाहिँ विगतको रेसियो हेर्ने हो भने हजुर हजुर हजुर, क्यान्डिडेटबाट मात्रै, उम्मेदवारबाट मात्रै हजुर
क्यान्डिडेटहरूबाट मात्रै, क्यान्डिडेटहरूबाट मात्रै जम्मा हुन्छ। अब यो रकमहरूको कुरा गर्दाखेरि चाहिँ यसमा ट्रान्सपरेन्सीको कुरा होइन, कतिको ट्रान्सपरेन्ट हुन्छ हुँदैन भन्ने कुरा, अथवा यो उम्मेदवारहरूले भन्दा पनि मेम्बरसिपबाट चाहिँ अझ बढी मेम्बरहरू भन्दाखेरि चाहिँ जस्तो पहिलादेखिकै समस्या, हामी बल्क मेम्बरसिपको कुराहरू हामी एकदमै धेरै गर्थ्यौँ पहिला पहिलाको इलेक्सनमा, यसपालि चाहिँ गर्नु पर्दैन कि भनेको, तर यसपालि पनि गर्नुपर्ने नै देखियो होइन, किनभने धेरै ठाउँहरूबाट चाहिँ बल्क मेम्बरसिपहरू बने।
हजुर हजुर, ओहो हजुर
अझ यो एक महिनाको पछिल्लो साता होइन भत्तै सङ्ख्या बढ्यो, तपाईँले अघि भने जस्तो ग्राफ चाहिँ भत्तै बढ्यो एकैचोटि, एउटै कार्डबाट धेरैजनाको पेमेन्ट पनि भएकोहरू पनि देखियो, अनि सङ्ख्या पनि ड्रामेटिकल्ली बढेको देखियो भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ।
हजुर, पछिल्लो 3-4 दिन हजुर, ओहो हो हो हजुर हजुर।
तपाईँ भित्रबाट हेर्दाखेरि चाहिँ त्यो देखेको हो नि होइन?
गणेशजी, अब यस्तो हुन्छ, संस्थाको आन्तरिक कुराहरू, गोपनीय कुराहरू कतिको बाहिर राख्ने नराख्ने भन्ने कुरा पनि एउटा प्रधान कुरा हुन्छ। अब तपाईँले ठ्याक्कै ठाउँमै समाउनु भयो, कोषाध्यक्षलाई नै च्याप्नुभयो। अब सत्य बोल्नुपर्छ, हेर्नुहोस्, सत्य बोलेन भने कालान्तरमा गएर त्यो संस्थालाई नै त्यसको असर पर्न जान्छ। म तपाईँलाई सत्य बोल्न चाहन्छु। हो, तपाईँले भनेको जस्तै लास्ट 3 दिन 4 दिन एक हप्तामा नाटकीय ढङ्गबाट संस्थामा मेम्बरहरू बनेका छन्, सत्य कुरा बोल्नुपर्छ। र तपाईँले भने जस्तै बल्क पेमेन्ट पनि भएका छन्। बल्क पेमेन्ट हुनु हुँदैन, गर्नु हुँदैन। बल्क पेमेन्टको स्ट्रङली त्यसको एगेन्स्टमा म स्वयं नै हुँ र बल्क पेमेन्ट नहोस् भनेर हाम्रो चाहिँ सचिवज्यूले चाहिँ हाम्रो इसीमा एक्जिक्युटिभ कमिटीको मिटिङमा जोरदार रूपमा लिखित चाहिँ दस्तावेजै राख्नुभएको छ। बल्क पेमेन्ट नहोस्, बल्क पेमेन्ट हुँदाखेरि संस्थालाई चाहिँ ब्याकफायर हुन्छ, यो नहोस् भनेर उहाँले लिखित दस्तावेज राख्नुभयो। र उहाँको माग के थियो भने, हाम्रो माग के थियो भनेदेखि एनआरएनको मेम्बरसिप जुन एप्लिकेसन फर्म हामीले जारी गर्छौँ, त्यो जारी गर्ने एप्लिकेसन फर्ममा नो बल्क पेमेन्ट भन्ने कुरा हामीले चाहिँ जनाउदिनुपर्छ। त्यो जनाउदिँदाखेरि चाहिँ जो साथीहरू मेम्बर बन्न चाहनुहुन्थ्यो उहाँहरूले त्यो कन्डिसन पढ्नुहुन्थ्यो र बल्क पेमेन्ट गर्नबाट रोकिन्थ्यो भन्ने कुराको मान्यता हामीले राखेका थियौँ। तर परिस्थिति कस्तो बन्थ्यो भनेदेखि त्यसलाई चाहिँ जिम्मेवार मान्छेहरूले, जिम्मेवार साथीले त्यो एप्लिकेसन फर्ममा ती कुरालाई समावेश गरिदिनु भएन र समावेश नगरेपछि बल्क पेमेन्टहरू भएका छन्। र बल्क पेमेन्ट भइसकेपछि मैले प्रेसिडेन्टलाई फोन गरेर, मैले भेरिफाई गर्ने प्रोसेसमा प्रेसिडेन्टलाई फोन गरेर, प्रेसिडेन्टज्यू यहाँ धेरै बल्क पेमेन्टहरू देखेका छन्, नैतिक रूपमा म यो बल्क पेमेन्टलाई रिजेक्ट गर्छु भनेर उहाँलाई मैले इमेल गरेँ, टेक्स्ट म्यासेज गरेँ र फोनबाट पनि कुरा गरेँ। गर्दाखेरि उहाँ पनि अच्युतजी कोषाध्यक्षज्यू बल्क पेमेन्ट हामीले रोक्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो, टेक्स्ट म्यासेज पनि पठाउनु भयो, इमेल पनि गर्नुभयो। एट the end त्यसलाई चाहिँ भोटिङबाट पारित गर्नुपर्छ भन्ने कुरा आयो। भोटिङबाट पारित, भोटिङ प्रोसेसमा गयो,
भनेको बल्क पेमेन्ट हुन हुन्छ कि हुँदैन भन्ने विषयमा पनि भोटिङबाट पास गर्नुपर्छ भन्ने कुरा आयो।
त्यो कुरा आयो। त्यो कुरा आएपछि भोटिङको निम्ति उहाँले चाहिँ आह्वान गर्नुभयो। आह्वान गरे अनुसार भोटिङमा चाहिँ अधिकांश साथीहरूले, मेजोरिटी साथीहरूले बल्क पेमेन्ट यसपालि भइसकेको छ, यसलाई एक्सेप्ट गरौँ भन्ने खालको पक्षमा मत जाहेर गर्नुभयो। त्यसमा म लगायत अरू 12-14 जना साथीहरूको नोट अफ डिसेन्ट अथवा हामीले बल्क पेमेन्टलाई रिजेक्ट गर्नुपर्छ भन्ने पक्षमा त्यो मत जाहेर भएको छ। र मेरो मत भनेको बल्क पेमेन्ट रिजेक्ट हुनुपर्छ, बल्क पेमेन्ट एक्सेप्ट गर्नु हुँदैन भन्ने हो। तथापि बहुमतले गरेको निर्णय मैले मान्नुपर्छ कि मैले संस्था छोड्नुपर्छ। अहिले यतिखेर आएर मैले संस्था छोड्दाखेरि संस्थाको कामहरू सबै कुरा लथालिङ्ग हुनाले गर्दाखेरि मैले संस्था छोड्न सकिनँ र बल्क पेमेन्ट मैले रोक्न पनि सकिनँ। तर त्यसमा मेरो अब्जेक्सन, मेरा साथीहरूको अब्जेक्सन, नोट अफ डिसेन्ट रहेको छ गणेशजी।
अब यो बल्क पेमेन्टको विषयमा भोटिङमा जानु अथवा यो सही हो कि गलत हो कि अथवा किन हो कि किन गयो कि भन्ने विषयमा फेरि अरू अफिस बेररहरूसँग पनि त्यो विषयमा डिबेट आउने दिनहरूमा गर्दै जाउँला।
हस्
मुख्य कुरो तपाईँ ट्रेजरर भएको कारणले गर्दाखेरि चाहिँ कति जति मेम्बर चाहिँ त्यसरी बनेको अथवा कति अमाउन्ट चाहिँ त्यसरी अकाउन्टमा आएको तपाईँले पाउनुभयो? तपाईँसँग त्यो रेकर्ड हुन्छ?
गणेशजी, बहुत जायज कुरा गर्नुभयो। मैले तपाईँलाई ठ्याक्कै नम्बरै त भन्न सक्दिनँ, किनकि 12,000को सङ्ख्या छ, ठुलो सङ्ख्या छ। हेर्नुहोस्, म त्यहाँ अब
भनेको 4-5 हजारको वरिपरिको
हुनसक्छ त्यो तपाईँले भनेकै त्यो सङ्ख्यामा बल्क पेमेन्ट हुनसक्छ, त्यस्तो लाग्छ मलाई। तपाईँलाई ठ्याक्कै त्यो एक्ज्याक्टली फिगर चाहिँ मैले दिन सकिनँ, म क्षमा प्रार्थी छु।
भनेको यसपटकको लागि चाहिँ जे जे भयो अब सकियो होइन, जति मेम्बर बने ती मेम्बरहरू बनिसके।
हजुर हजुर हजुर, हो हो हो,
अब हामी इलेक्सनमा जाने, क्यान्डिडेट्सको डिक्लेरेसनकै समय आइसक्यो, अब इलेक्सनकै बेला आइसक्यो होइन, त्यसमा जाने त्योभन्दा अर्को विकल्प अहिलेको लागि चाहिँ भएन।
हजुर हजुर हजुर, हो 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 हो।
त्यसो भए
सम्भवतः नेक्स्ट टर्मबाट यसलाई चाहिँ एउटा स्ट्रिक्ट रूपमा अब आउने साथीहरूले पालना गर्नुहुनेछ। आशा गरौँ यो घट्दो हुँदै हुनेछ र एनआरएन अस्ट्रेलियामा बल्क पेमेन्टहरू एक दुई कार्यकालपछि टोटली रोकिनेछ, म त्यो आश गर्न सक्छु। हजुर
ठिक छ। अब इलेक्सन आउन त्यति धेरै समय बाँकी छैन, तपाईँ ट्रेजरर हुनुहुन्छ होइन, एकपटक अफिस बेरर भए पछाडि फेरि अब आउने दिनहरूमा अझै खुड्किला चढ्दै जाने, अगाडि बढ्दै जाने परिपाटी हामी देख्छौँ अरू नेताहरूमा पनि।
हजुर, हो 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 हो।
तपाईँले चाहिँ के सोचिरहनु भएको छ आउने दिनहरू, आउने कार्यकालको विषयमा?
गणेशजी, यहाँले मलाई सुरुमै एउटा क्वेसन राख्नु भएको थियो, व्यवसाय पनि गर्दै हुनुहुन्छ, सामाजिक काम पनि गर्दै हुनुहुन्छ, कसरी भ्याइरहनु भएको छ, कसरी समय दिइरहनु भएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। म अहिले जुन पोजिसनमा छु, अब म जाँदाखेरि अझै व्यस्त हुने पोजिसनमा जानुपर्ने कारणले गर्दाखेरि गइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी लिइसकेपछि पुरा गरिएन भने त्यो संस्थालाई नै ब्याकफायर गर्छ र स्वयं
त्यो त जितिसकेपछिको कुरा भयो, जानेको लागि त जित्ने गरेर जाने कुरा भयो।
होइन जाँदाखेरि जितिन्छ भनेर जित्नुपर्छ भनेर गइन्छ, हार्छु भनेर जाने कुरा पनि आउँदैन। त्यो कारणले गर्दाखेरि सोचे अनुसारको समय दिन नसकेला कि भन्ने कारण पहिलो कारण रह्यो। त्यो कारणले गर्दाखेरि म अहिले संस्थाको आउने निर्वाचनको लागि कुनै पनि पोजिसनमा उम्मेदवार दिइरहेको छैन। अर्को कुरा, काम गर्नको लागि उम्मेदवारै बन्नुपर्छ, चुनावमै भाग्नुपर्छ, चुनावै जितेर जानुपर्छ भन्ने पनि छैन। धेरै काम गर्ने ठाउँहरू छन्, विभिन्न टास्क फोर्सहरू छन्। टास्क फोर्समा रहेर समुदायको काम गर्न सकिन्छ। त्यसलाई एनआरएनको अब आउने नेतृत्वले चाहिँ जिम्मेवारी बोलाई बोलाई दिनुहुन्छ। उहाँहरूले ठुला छाती भएका मान्छेहरूले उम्मेदवार घोषणा गर्नुभएको छ, त्यो समस्या नपर्ला गणेशजी। हजुर,
हुन्छ अच्युत सर, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो निर्वाचनको सङ्घारमा आउँदाखेरि अहिलेको कार्यकालको महत्त्वपूर्ण एउटा पद होइन, ट्रेजररमा तपाईँ हुनुहुन्थ्यो, त्यो विषयमा तपाईँको जिम्मेवारीका विभिन्न गतिविधिहरूको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद। जाँदा जाँदा के भन्नु चाहनुहुन्छ?
धन्यवाद गणेशजी। पपुलर लाहुरे टिभी यो अवसर दिनुभयो। समुदायमा रहेका साथीहरू, एनआरएन प्रेमी साथीहरूलाई एनआरएनको बारेमा, आर्थिक पाटोको बारेमा जानकारी पाउने, जे जति मैले कोष चलाइरहँदाखेरि जे जति भोगेँ देखेँ त्यसलाई मैले जस्ताको जस्तै जानकारी दिने प्रयास गरेको छु। केही कुराहरू संस्थाको गोपनीयताभन्दा पनि बाहिर तपाईँ पत्रकारको जिज्ञासालाई समाधान गर्न बोल्नु परेको छ। यसमा संस्थाको हितभन्दा बढी बोलेको छु भने म क्षमा याचना गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई हेरेर सुझाव दिनको निम्ति म हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हस् हस्, त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका कोषाध्यक्ष अच्युत थपलियासँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, Baba Education Consultancy.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.